नमस्ते। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म माता सविता आचार्य आइसकेकी छु। भदौ महिनाको आज 5 गते साथीहरू, आजको दिन जसको जन्मदिन र यो महिनाभरि जन्मदिन परेको छ, जन्मदिनको शुभकामना पनि। अब जन्मदिनकै विषयको कुरा गर्दाखेरि आज धेरैजनाको जन्मदिन परेको छ। जन्मदिनको कुरा गर्दा कुरा गरेरै साध्य छैन। आज मलाई रेखा थापाले पनि मेरो बर्थडेमा आउनु है, म गाडी जसरी नै पठाइदिन्छु भन्नुभएको थियो। रेखा मेरो साथी हो, हामी तिमी तिमी भनेर नै हामी कुराकानी गर्ने गर्छौँ। हरेक कुरा हाम्रो सेयरिङ हुन्छ, राजनीतिक कुरा, आफ्नो कुरा, पारिवारिक, प्राइभेट, यी सबै कुराहरू रेखा थापासँग कुरा हुन्छ। आज विशेष रेखा थापाबारे नै भिडियो बनाउँदैछु, सुनिदिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छु। रेखालाई मैले शुभकामना त दिनै सकेँ, अझै फोन गरेर दिनलाई मैले पाइरहेको छैन, किनभने म आज एकदमै उठ्न सकिनँ, एकदमै ज्यान भारी भयो। फेसबुकमा म्यासेज मात्रै गरेँ मैले, होइन, पहिला सेयर गरेकोहरू सेयर गरिदिएँ। रेखालाई हार्दिक हार्दिक शुभकामना छ, हार्दिक नमन छ, शुभकामना रेखा लगायत जसको आजकै दिन जन्मदिन परेको छ, देश र विदेशमा रहेका मेरा नेपालीहरू, नेपाली भाषीहरू सम्पूर्णलाई ह्याप्पी बर्थडे र शुभकामना। पक्कै पनि रेखा लगायत सम्पूर्णलाई शुभकामना दिएँ र यो महिनाभरि जन्मदिन मनाउनुहुने, भदौ महिनामा जन्मिनुहुने सम्पूर्णलाई मुरी मुरी शुभकामना र आशीर्वाद, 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 आशीर्वाद। यो महिनाको 18 गते मेरो पनि जन्मदिन आउँदैछ। यो जन्मदिनमा खुसी, सुखी, आनन्दित, गरिबलाई खाना दिन पाए, गरिबहरूलाई सहयोग गर्न पाए, खुसी त्यसै खुसी, मनमा त्यसै आनन्द, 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 जय जय, सबैको विजय हुनुपर्छ भन्ने म सविता आचार्य। म कसैको नराम्रो देख्न सक्दिनँ, कसैलाई गाली गरेको छैन, कसैलाई मैले ओए तँ ढोङ्गी होस् भनेको छैन, तर मैले समाजमा विकृति र व्यथितिबारे बोलिदिने गरेको छु। अब ज्ञानीहरूले ज्ञान बाँड्छन्, त्यस्ताको हामी सुन्दैनौँ। अनि अपवित्रहरू, महिनावारी नबार्नेहरू हामी सुन्दैनौँ, कपाल छोड्नेहरू हामी सुन्दैनौँ, श्रीमान छोड्नेहरू हामी सुन्दैनौँ, श्रीमती छोड्नेहरू हामी सुन्दैनौँ। साथीहरू, हामी पवित्रता कुरा सुन्छौँ, हामी पवित्रता मानिसहरूको सङ्गत गर्छौँ। हामीले हो अन्जानमा बिहे गरेर, बच्चामै बिहा गरेर कसैको छुटो, बुढाबुढा पीडा भयो, हेरेसमेन्ट भयो, त्यो हामी सहन्छौँ। तर जानी जानी बुढा छोड्दै दुईवटा तिनवटा चारवटा विवाह गर्ने, बुढी बिहे गर्दै हिँड्ने, बच्चा पाउँदै हिँड्ने, लिभिङ टुगेदरमा बस्ने, यस्ता मान्छेलाई चाहिँ हामी मान्दैनौँ, म चाहिँ मान्दिनँ। र मेरा जति पनि सङ्गतका साथीहरू छन्, हामी कुरा पनि गर्ने गर्छौँ। धेरैसँग बेस्ट फ्रेन्ड त्यस्तो एकदम मनको बेस्ट फ्रेन्ड खासै हुँदैन। मेरो 3-4 जना बेस्ट फ्रेन्ड हुन्छ, त्यसमा रेखा थापा पनि मेरो बेस्ट फ्रेन्ड हो। आज मलाई बर्थडेमा बोलाउनु भएको थियो, फुल लिएर अथवा केही न केही लिएर रेखाकोमा जाने थिएँ। यहीँको त्यहीँ हुँदा पनि गाह्रो भयो भेट्नलाई। कुनै दिन भेट्ने विचार बाचा गर्दै रेखालाई धेरै धेरै आशीर्वाद, नरिसाउ प्यारी प्रिय, तिमीलाई मैले आशीर्वाद दिइसकेँ। रेखाले भन्ने गर्छ, सविता माता अनि नि तिम्रो कुरा मैले एकदम खतरा छौ नि तिमी, अनि के कुरा खतरा नानु भनेको, तिम्रो 5 रुपियाँ त 5 करोड हुन्छ अरे, हेर न तिमी आऊ ल, मलाई 5 रुपियाँ अथवा 1 रुपियाँ भए पनि देऊ है, म करोडौँ त्यस्तो पैसा आउँछ अरे भनेको थियो क्या रेखाले। त्यो चाहिँ मेरो चिना हेर्ने ज्योतिषले उहाँलाई भनेको रे। हुन त अब मेरो हात हेरेर पनि भन्यो होला, मेरो रेखा पनि त्यस्तै छन्। यही रेखाले यसैले आशीर्वाद भनेपछि राम्रो भइदिन्छ, यसैले तिमीलाई राम्रो होस् भन्दा ठ्याक्कै राम्रो भइदिन्छ। त्यसैले म कतिजनाको चाहिँ मलाई भविष्य सोधेर फोटो, अब मृत्यु देखिन्छ, एक्सिडेन्ट देखिन्छ, म म्यासेजै हेर्दिनँ त्यस्ताको। त्यस्ता मान्छेको मलाई बताउनै मन लाग्दैन, के बताउँ म, के भनौँ म, र कसैको सबै कुरा बताउनु पर्ने जरुरी पनि म देख्दिनँ। र आजकै दिन जन्मदिन मनाउने रेखा थापाको बारेमा चाहिँ मैले रेखासँग सङ्गत गरेको लगभग 12, 15, 16 वर्ष नै भयो होला। रेखाले मलाई कनेक्सन नै गरेको, रेखाले त्यसपछि धेरै कलाकारसँग मलाई भेट गराएको, सबै कलाकारहरूको भविष्यवाणी पनि जमानामै हेरेको। रेखासँग हाम्रो पहिला पहिला त म नजिक नजिक बस्थेँ, हाम्रो पटक पटक नै भेट हुन्थ्यो, जाने आउने सबै हुन्थ्यो। र रेखालाई मैले यति वर्षको उमेरदेखि यति पछाडि बिहे गर्दा यस्तो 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 हुने। र रेखा अब सबैले छोरा भन्छन्, हेर न, खोइ मलाई लाग्छ छोरी भएको राम्रो हो, उहाँको तिम्रो हस्बेन्डको ग्रहमा त छोरी छ, यसो हेर्दाखेरि यस्तो यस्तो ग्रह छ भने होइन होला, खोइ छोरा नै हुन्छ भन्दैछन् भनेको थियो। त्यसपछि मैले त्यो युट्युबमा पनि बोलेको थिएँ र रेखाको छोरी हेर्न त मलाई छिटै जानु छ। अब अस्ति अस्ट्रेलिया थिएँ, रेखा थापा अमेरिकाबाट नेपाल आउँदाखेरि र अमेरिकाबाट नेपाल आउँदा नि कुन मिति कति बजे ल भनेर रेखाले सोध्ने, उसले थिङ्किङ गरेकै हुन्छ। अब अरू ज्योतिषलाई पनि सोध्नुहुन्छ होला उहाँको चिना, म चिना हेर्ने मान्छे होइन, मलाई मौखिक रूपमा सोध्ने, अनुहार हेरेर सोध्ने, हामी भिडियो कलमा कुराकानी गर्छौँ र सबै कुरा जानकारीमूलक पनि हुन्छ। त्यस कारणले मैले रेखा थापालाई आशीर्वाद अनि सम्झनु पर्दा रेखाले पनि मलाई धेरै नै मेरो कुरा सुन्ने, रेखाले धेरै नै प्रचार प्रसार गरेको आजभन्दा 15, 16, 17 वर्ष अगाडि। त्यसपछि हामी एकदम मन एकदमै मिल्छ, हाम्रो उमेर होला केही फरक होला, केही डिफरेन्स होला, हाम्रो आर्थिक हरेक कुरामा डिफरेन्स होला, पद प्रतिष्ठा इज्जतको पनि डिफरेन्स होला, उसको कार्य डिफरेन्स छ, मेरो कार्य फरक छ, तर म कलाकारलाई असाध्यै मन पराउँछु। र रेखा थापालाई भन्नुपर्दा मैले पहिलोपटक जीवनमा रेखा थापाको अस्ति मैले फिल्म हेरेको हो, अस्ति भर्खरै फागुन महिनामा होला सायद, म त्यो हेरेपछि अस्ट्रेलिया पनि गएको। र मैले तपाईँलाई जानकारी दिनुपर्दा जीवनमै रेखा थापाले मलाई जसरी पनि फिल्म हेर्न तिमी जानै पर्छ भन्नुभयो। त्यसपछि म गएँ, अगाडि अघिल्लो दिन भोलिपल्ट त हलहरूमा निस्किनु पर्ने थियो, म गएँ, देखेँ, राम्रो लाग्यो, ओहो हेर्नुपर्ने रहेछ, यस्तो कुरा पनि फ्रेस हुनुपर्ने रहेछ, आनन्द हुँदो रहेछ, छुट्टै माहौल हुँदो रहेछ भन्ने महसुस गरेँ। बाहिरी वातावरणमा पनि घुलमिल हुनुपर्ने रहेछ, घरभित्र बसेर अरूको सेवा मात्रै गर्दा फरक रहेछ। हेर रेखा यति रमाइलो हुँदो रहेछ, म त कस्तो खुसी भएँ, अब म तिम्रो फिल्म जहिले हुन्छ म जान्छु है जसरी पनि म भन्छु, भन्न थालेँ, किनभने मन पर्यो। त्यसैले म भन्छु कहिलेकाहीँ रमाइला कुराहरू, कहिलेकाहीँ ज्ञानगुणका कुराहरू, कहिलेकाहीँ दुःखका कुराहरू, कहिलेकाहीँ सुखका कुराहरू, कहिलेकाहीँ दिगदार लाग्ने कुराहरू पनि हामी सेयर गर्ने गर्छौँ। र रेखालाई म एकदमै मिस गर्दाखेरि रेखा थापासँगको सङ्गत पनि मलाई राम्रो छ र रेखाले पनि मसँग र तिमीलाई हेराएपछि मलाई पनि राम्रो छ, तिमीले भनेको सबै पुग्छ, यस्तो काहीँ दुर्घटना भने मलाई म्यासेज पनि आइहालेको हुन्छ कि तिम्रो भविष्यवाणी, तिमीले यो गरेको थियौ नि, तिमीले यो भनेको थियौ नि, ठ्याक्कै त्यस्तै भन्ने आउँछ के रेखाले। त्यसैले रेखामा पनि त्यस्तो मैले घमण्ड देख्दिनँ, मसँग चाहिँ ग्रह मिल्छ र भन्ने गरेको छ, म पनि घमण्ड छैन, रेखाले मलाई आफै सेयर पनि गर्ने गरेको छ। र यस्तै यस्तै सदा वर्ष वर्षौँ वर्ष रेखा थापाको जन्मदिन भन्न पाइयोस्, जन्मदिन मनाउन पाइयोस्। र रेखा विशेष भिडियो त छँदैछ, अरूसँग पनि रिलेटेड केही कुराहरू जोडियो होला, केही कुरा जोडियो भनेर अनर्थ नलिनु होला, अन्यथा नलिनु होला। देश र विदेशमा रहने मेरा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण अहिले पछिल्लो क्रममा 8-10 वर्ष यता रेखा थापाको फ्यानहरू असाध्यै धेरै, सायद नेपालमै टप 10 रेखा थापा नै नायिकाको फ्यान फलोवर्समा टप 10 रेखा थापाको पेजहरू हेर्न सक्नुहुन्छ। अब त्यसै पनि नायिका हिरोनी भनेपछि छुट्टै, अब उहाँले बिहा गरेपछि हेर्ने दृष्टि छुट्टै, फेरि आहा भन्ने खुसी मान्छेहरू एकदमै होइन, बुढेसकालमा त साथी चाहिँदो रहेछ माता, बिहा त गर्नुपर्छ भनेर रेखाले पनि मलाई दबाब दिइरहेको हुन्छ कहिलेकाहीँ। लौ न अनि जिस्काएर केटा हेर्देऊ न त तिमी हेर्देऊ, ल तिमीले जस्तो हेरिदिन्छौ त्यस्तैसँग बिहा गर्छु ल कसम भनेको पनि मलाई याद छ। भइरहन्छ हाम्रो त्यस्तो कुराहरू, जिस्किराख्ने पनि कुरा गर्छौँ। र अहिले त्यो बच्चा भएर अलि धेरै पहिला जस्तो त्यति कुरा चाहिँ हुँदैन। बच्चा भएपछि बच्चासँगैको मोह, बच्चासँगैको माया, एकछिन पनि छोड्दा बच्चा के भयो कसो भयो भन्ने आत्तिन्छ मन, यस्तो हुँदो रहेछ माता भनेर भनेको कुरा पनि म सम्झिन्छु। र त्यो पनि राम्रो हो, किनभने मान्छे बिहा गरेपछि परिवर्तन हुन्छन्, बच्चासँग व्यस्त हुन्छन्, बच्चा बुढासँग व्यस्त हुन्छन्, पारिवारिक झमेलाहरू आइलाग्छन्। यस्ता कुराहरू थाहा नभएको होइन, थाहा छ साथीहरू। र यिनै कुराहरू, यस्तै कुराहरू, खास विशेष कुराहरू भन्न मन लाग्छ, लिएर आउन मन लाग्छ, तपाईँहरूमा सुनाउन मन लाग्छ, तपाईँलाई केही बाणी बताउन मन लाग्छ। त्यसैले म भन्छु रेखा थापा जस्ता पनि मान्छे समाजमा चाहिन्छ। र रेखा थापा हिरोनी अरूभन्दा धेरै नै डिफरेन्स, बोली चाली हाउ भाउ व्यवहार। हामी त अब पूर्वेली मान्छे फ्याटफ्याटी एकदम बोल्दाखेरि कडा छुच्चो कसरी बोलेको होला, कस्तो रिस उठ्दो भन्नु होला तपाईँहरूले। रिस उठ्दो पनि होइन, हामी स्ट्रिक एउटा कडा स्पष्ट बोल्ने मान्छे हौँ। त्यस्तो घमण्ड काहीँ, घमण्ड भनेको नबोली बस्ने, अलिकति त्यस्तै खालको प्रश्नको जवाफ दिने, त्यस्तोलाई घमण्ड भन्छ। यहाँ यसरी बोल्ने मान्छे, जवाब दिने मान्छे, पत्रकारलाई गर्ने मान्छे कडा होइन नि। मलाई कडा देख्नुभयो अरे, नम्बर 1 छुच्ची देख्नुभयो अरे होइन, म छक्क पर्छु। नम्बर 1 छुच्ची त जसले मलाई सङ्गत गरेको छ त्यसलाई थाहा छ म छुच्ची हो कि छुच्ची होइन कि के हो होइन।
म धेरै लामो कुराकानी गर्न सकिनँ अहिलेलाई। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानल हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै रेखा थापालाई अझै शुभकामना दिँदै धेरै धेरै आशीर्वाद छ, राम्रो छ, ग्रह बलिया छन्, अबका दिन दशा राम्रा हुनेछन्। केही केही स्वास्थ्यमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। व्यापार व्यवसाय नयाँ नयाँ काम थालनीहरू रेखाको राम्रो हुनेछ। यति भन्दै म रेखालाई आशीर्वाद दिँदै व्यापार बिजनेस घर नयाँ नयाँ अझरका गाडीहरू राम्रो सुखद एकदमै राम्रो जीवन छ। छोरीको भाग्य त झन् राम्रो छ, भेटेरै छोरीको बारेमा पनि बोल्ने विचार गरेको छु। यति भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते, बाई बाई।